आकाश छुन लाग्यो भने जति माथि गयो त्यति आकाश छुइन्छ अरे। ए कालिस त उडी त हाल्यो, देख्नुभयो।
Yograi 9 Vlog.
Hello everyone, नमस्ते अनि स्वागत छ योगराज 9 भ्लग युट्युब च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ, के छ केमा व्यस्त हुनुहुन्छ? म चाहिँ सन्चै छु। हजुरहरूको माया आशीर्वादले गर्दाखेरि अहिलेसम्म सन्चै छु भन्नुपर्छ साथीहरू।
Yograi 9 Vlog.
अनि त्यस्तै हो, हामी चाहिँ भुटार आएका थियौँ। भुटार त्यो डाँडा है, त्यो डाँडा, त्यो पालिका, त्यो गाउँपालिकाको कार्यालयमा आएको थियौँ हामी चाहिँ। अनि त्यसपछि म चाहिँ टक्क अहिले फर्किन लागेको, अगाडि साथी गइसक्नु भएको छ, हाम्रो सर अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। अनि भिडियो बनाउनु मन लाग्यो, त्यही भएर म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको। अनि यो चाहिँ भुटारको एकदम धान फल्ने ठाउँ है, कडा धान फल्ने खेतहरू। यतातिर पुरै यो चाहिँ कस्तो भन्दाखेरि बगर थियो, बगरलाई पनि पुरै खेत बनाइसकेको छ। यतातिर मेसिन लगाएछ, अनि मेसिन लगाएर चाहिँ त्यहाँ माथि पक्की पुल बन्दैछ। यसलाई चाहिँ के भन्छ, काउले भन्छ है। काउले भन्ने ठाउँमा चाहिँ पक्की पुल बन्दैछ। अनि पक्की पुल बनेको अवसरमा होला सायद यहाँनिर पुरा मेसिन लगाएर ठुलो ठुलो ढुङ्गा पन्साएर खेत बनाइएछ होइन। अनि त्यस्तै छ, माथि चित्रे थान देख्न सक्छौँ हामी माथि। अनि त्यसपछि यता यता के के हो है, मलाई अलिक ठ्याक्क थाहा भएन। ल साथीहरू, म चाहिँ यहाँ छु। अब हामी चाहिँ अर्को वैकल्पिक बाटो प्रयोग गरेर हामी चाहिँ जाँदै गरेको। हामी सायद अब हामी सल्ले निस्केर जान्छौँ या हामी मलमासी निस्केर जान्छौँ, त्यो थाहा छैन। हामी यो अगाडि डाँडामा, माथि अगाडि डाँडामा पुगेपछि मात्रै हाम्रो डिसिजन हुन्छ साथीहरू। ओके, भिडियो हेर्दै गर्नुहोस्। च्यानल नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लग युट्युबमा सब्सक्राइब गर्दै गर्नुहोला। भिडियो मन परे लाइक कमेन्ट चाहिँ ठोक्नु नभुल्नुहोस् ल, कमेन्ट चाहिँ गर्नुहोस् त भनेर चाहिँ अब भन्नु मिल्दैन, कमेन्ट गर्नुहोस् है भनेर भन्छु। ल साथीहरू, हामी चाहिँ अब यो बाटो टुई हिँड्छौँ है त। फाइनली मेरो यात्रा पनि सुरु भइसकेको छ। अब अगाडि चाहिँ म जानुपर्छ। बाटो यता माथिको बाटो चाहिँ अलिक छोटो बाटो हो, तर बाटो चाहिँ खतरा एकदम होइन, डेन्जर खालको छ कि ड्याङ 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 त उफार्छ। अनि त्यस कारणले गर्दाखेरि यो बाटो चाहिँ अलिक सजिलो छ अरे। अहिले हाँडी खोला भन्ने ठाउँमा पनि भदौरे र पोखरीको बिचमा हाँडी खोला भन्ने एउटा खोला छ, त्यहाँ पनि पुल बन्दैछ अरे। अनि त्यसपछि त्यताबाट हेर्दै हेर्दै जाउँ होइन, त्यताबाट गइन्छ भने चाहिँ पुल हेर्दै गइन्छ।
Yograi 9 Vlog.
यताको पनि बाटोको अवस्था त त्यही रहेछ, बर्खामा त त्यही हो, तर हिउँदमा चाहिँ जे होस् ठिक छ भन्ने हामीलाई लागिरहेछ। चिसो भइरहेको छ, चिसो भए पनि बाँच्नु मतलब छैन हामीलाई। ओरे बुवा, ढुङ्गा लड्दो रहेछ नि त हौ, ढुङ्गा लड्दो रहेछ, यस्तो रहेछ अनि ढुङ्गा त लडिहाल्छ नि। ल पहिले चाहिँ यताबाट बाटो थियो कि यो ओह्रालो यस्तो अप्ठ्यारो बाटो थियो, अहिले चाहिँ एकदम सजिलो बाटो यताबाट है। नेपालको पैसा यसै गर्दै सक्ने त हो नि, अब यता बाटो खन्ने, उता त्यहाँ हुँदैन अर्कोतिर खन्ने, त्यस्तै हो। यता त नालीसाली सबै काटिएको रहेछ, त्यही भएर बाटो चाहिँ राम्रो रहेछ कि। ल हामी चाहिँ यति घुमेर त्यहाँ गाउँपालिकाको कार्यालय थियो, यो ठुलो देखिँदै गरेको यहाँ। अनि त्यहाँबाट हामी चाहिँ यत्रो घुम्दै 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 अनि टक्क यत्रो घुम्दै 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 लगभग यहाँनिर चाहिँ 5 किलोमिटर अगाडि बढिसकेका छौँ। वहाँनिर छ। यतातिर भनेको चाहिँ एकदम यो भुटारको एकदम धान खतरा फल्ने ठाउँहरू भइहाल्यो होइन। ल हामी चाहिँ त्यहाँबाट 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 घुम्दै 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 यहाँ आइपुगेका छौँ। हामी यहाँबाट चाहिँ माथितिर जान्छौँ, उता यता जान्छौँ यता जान्छौँ थाहा छैन। यहाँ पुगेपछि मात्रै हाम्रो डिसिजन हुनेछ। कताबाट जानु सर? उकालो त राम्रो उकालो छ, जाउँ यतैबाट त्यसो भए।
बोलेरो त यही बाटो चल्छ। ल हामी चाहिँ यता गएनौँ, यताबाट पोखरी पुग्ने थियो, पोखरी सल्लै हुँदै हामी चाहिँ मलमासे हुँदै माथिबाट जाने भइयो है। ल ठिक छ, हामी चाहिँ उकालो लाग्यौँ। अब बोलेरो चाहिँ प्रायः यही बाटो हिँड्छ होइन, बाटो ठिकै होला, राम्रै होला। यताबाट छिटो पनि हुन्छ उताबाट भन्दा। उताबाट जस्तै हामी पोखरी भदौरे पुग्दा लगभग यहाँबाट माथि मलमासे पुग्छौँ। मलमासेबाट त एकैछिन हामी त पुगिहाल्छौँ। पुग्यो उता बजार। एकचोटि यो बाटो सुरुमा आउँदाखेरि बिचो रमाइलो भएको नि त। उहाँ तल हामीले हाँडी खोलाले थुनिहाल्यौँ होइन, त्यो पुल थिएन, पुल अहिले चाहिँ बन्दैछ अरे भन्ने सुने। अब हामी त्यताबाट गएनौँ, हामी अर्कोचोटि त्यताबाट जानेछौँ। त्यतिखेर यो बाटो लाग्दा उकालो लाग्दा चाहिँ त्यो बिचो बिचो भएको थियो कि हामी। ल साथीहरू, हामी चाहिँ माथि आइसकेका छौँ है। माथि मलमासे डाँडा, लगभग मलमासे डाँडा चाहिँ आइपुगेछौँ। यता गुराँस फुल्न सुरु भइसकेको रहेछ। अनि त्यसपछि हामीले भुटारलाई हेर्दा निहालेर हेर्दा उहाँ तल देखिन्छ। अनि गाउँपालिका कार्यालय चाहिँ यहाँबाट देख्न सकिएको छैन भने यता माथि माथि काउलेतिर, अनि त्यसपछि यता के भन्दो रहेछ, के भन्छ पाबु के भन्दो रहेछ यतातिर। अनि त्यसपछि चित्रेथानलाई निहाल्ने हो भने यतातिर छ चित्रेथान। अनि घुम्दै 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 टक्क हामी चाहिँ यहाँ माथि आइसकेको छौँ मलमासेको डाँडामा, भनेको हाम्रो माथिको रौता डाँडाको ठिक आसपासमा हामी आइसकेको छौँ। अनि अब त्यस्तै छ। अनि त्यसपछि यहाँनिर चाहिँ मलमासेको स्कुल जस्तै स्वास्थ्य चौकी रहेछ। अनि भाइ स्कुल हिँड्या हो, कतिमा पढ्छौ?
तिनमा।
3मा। तिम्रो नाम के हो?
दिनेश
के अरे मजाले भन त।
दिनेश बर्न शाखा।
दिनेश वर्ण शाखा। ए हो र, 3मा पढ्छौ। नरेन्द्र सरलाई चिन्छौ? नरेन्द्र सरलाई चिन्छौ? हेड सरलाई? नरेन्द्र सर होइन, नरेन्द्र राउत के अरे कार्की होइन हेड सरको नाम? अनि चिन्दिनँ भने होइन। कस्तो भाइ रहेछ यो भाइले, यो भाइले त मलाई त ढाँटिदियो नि त, ढाँटिदियो हो। ल हाई गरिदेऊ ल है। अब विद्यार्थीहरू चाहिँ स्कुल हिँडिसकेर छ होइन, हामी चाहिँ अब जान्छौँ। ल साथीहरू, अब सर चाहिँ माथि पुगिसक्नु भयो होला माथि डाँडामा, म चाहिँ अब जाने तर्फमा छु। ल है साथीहरू, हामी चाहिँ अब यस्तो माथि आइसकेको छौँ। अब पुरै झाडीहरू मसिनो मसिनो बुट्यानहरू त्यस्तो ठुल्ठुलाहरू भनेको त्यही सल्लाह अनि उतिसहरू मात्रै छ। यता भनेको चाहिँ काफलको बोट, त्यसपछि आएर त्यो चिलाउनेहरू मात्रै रहेछ। अब चाहिँ आँच खुइली झन्डै लडाइदियो त पुरा बटाएर त यार। अब चाहिँ हामी पुरै लेकमा आइसक्यौँ है। अब चाहिँ गोगन त्यसपछि घङ्गरू भएको ठाउँतिर आइपुगेका छौँ। यसलाई चाहिँ मलमासे भन्छ के अरे, मलमासेको डाँडो, मलमासे। लगभग अब हामी चाहिँ नजिक नजिक पुग्न लागेको छौँ है रौता। मलमासे डाँडा चाहिँ ओह्रालो झरेपछि अनि टक्कसँगले हामी मलमासे पुग्छौँ। लगभग भनेको 12 किलोमिटर। अझ म बिस्तारै अगाडि लागेँ। एकदम लेक हो नि त यो त, त्यही भएर खतरा चिसो छ नि त हौ, बबाल चिसो छ बबाल। कतिको धुलो उडेछ पछाडि, ठिक ठिकै रहेछ। पुरा उत्तिस गाडी छ।
अनि यतातिर चाहिँ के पाइन्छ अरे, खरायो पाइन्छ, अनि कालिज पाइन्छ। पाइन्छ कि पाइँदैन त्यो चाहिँ थाहा छैन, जे होस् पाउनु चाहिँ पाउँछ होला, किनभने त्यो यस्तै पाउने चिज ठाउँ हो नि त यो। मेरो आँखामा चाहिँ किराकिरी परे जस्तो छ। ए कालिज त उडिहाल्यो, देख्नुभयो, कालिज उडेर पाइँदो रहेछ, पाइँदो रहेछ कालिज। तर यो कसैलाई नभन्नु है साथीहरू, फेरि यता आएर अर्काले फेरि गुलेलीले मट्याक्राले हानेर मारिदिन्छ नि, मार्नु हुँदैन नि कालिजलाई। ओके, हामी चाहिँ सल्लेभन्दा माथि। आहा, बबाल गुराँस फुलेको रहेछ, ठिक छ, फुल्दै गरोस्, अब जानै पर्ला जस्तो छ। वेट, अब यतापट्टि लागेपछि अलिक तातो भयो, किन हो किन त्यो चाहिँ थाहा भएन, अलिक घाम धेरै लाग्ने भएर होला सायद। यतापट्टि अलिक तातो तातो भइरहेको छ। आँच खुइली, आँच खुइली, आँच खुइली। बाटो चाहिँ बलियो, तर उफारेको चाहिँ अलिक नबलियो, नराम्रो। हामी आयौँ गोगने भन्ज्याङ। गोगने भन्ज्याङबाट यता जाँदा सल्ले पुगिन्छ भने हामी चाहिँ यता रौता जानुपर्ने हुन्छ। हामी यता दाहिनेपट्टि लाग्छौँ। सल्ले भनेपछि सल्ले 15 किलोमिटर भनेपछि भुटारबाट 15 किलोमिटरमा यहीँ आइपुग्यो रहेछ नि त। 15 किलोमिटरमा हामी यहाँ आइपुग्यौँ भनेपछि दुवैपट्टिको बाटो भन्दा चाहिँ एकदम छोटो बाटो पऱ्यो नि त यताबाट। यताबाट जाँदा ठ्याक्कै 20 किलोमिटर। अब हाम्रो चाहिँ एउटा पन्यु, ट्याक्कै एउटा पन्यु बनिसकेको छ यहाँबाट। यति गरिसकेपछि अब हामीले त्यो पन्युलाई चाहिँ भात पस्किन प्रयोग गर्दा केही फरक नपर्ला नि त। यताबाट जाँदा 20 किलोमिटर हो। ए बाटो चाहिँ के हो, यो बाटोको हालत यस्तो। अब यहाँ माथि चाहिँ हाम्रो 6 नम्बरको वडा कार्यालय र यहाँ चाहिँ स्वास्थ्य चौकी। अनि हामी चाहिँ त्योभन्दा मुनि मुनि उनीहरूलाई चाहिँ धुलो उडाइदिँदै कुदिरहेको। हामी आइपुगेको आहाल बजार। ल हामी चाहिँ आहाल बजार आइपुग्न लाग्यौँ साथीहरू। अब यो आहाल बजार हो। हजुर, गीत बजिरहेछ, गीत बजिरहेछ। क्याट क्याटै त कतिखेर भइसकेको छ राजा। हेलो क्याट क्याटीहरू, नमस्ते। ढिलो भएन? प प प प प प। ल हामी चाहिँ यहाँ आइपुग्यौँ चिसापानी। पुरा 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 यो डाँडा हुँदै हुँदै यो डाँडाबाट टक्कसँगले रोड हुँदै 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 हामी चाहिँ अहिले ठ्याक्क भन्दाखेरि 10 बजे छ, हामी यहाँ आइपुगेका छौँ। अब हामी के गर्ने त्यो चाहिँ थाहा छैन। अब स्कुल जाने या कोठातिर जाने, किनभने आज त हाम्रो काजै छ होइन, आज हाम्रो बिदाई पनि हो। त्यस कारणले सायद अब के गर्ने भनेर यहाँ चाहिँ बसिरहेको। साथी पछाडि आउँदै हुनुहुन्छ, अनि साथी अब निर्णय के निर्णय हुन्छ है भनेर घन्टी बजिसक्यो भने घन्टी बजिसक्यो, क्याट क्याटीहरू छिटो जाऊ। त्यसरी कुद्ने, त्यसरी होइन भने पुग्दैनौ। हामी चाहिँ रौता आइपुग्यो, रौताको बजारमा। रौताको बजार पुरा यता चाहिँ मालाको बजार छ है साथीहरू।
ल अब जस रौतामा बिस्तारै बिस्तारै विकास हुँदैछ। अनि यता पुरै माला सालाहरू माला बेचिरहेको, अब सबै कुरा प्रसाद सरसाद सबै कुरा छ है। अहिले त विशेष लालीगुराँसको सिजन भएकोले लालीगुराँसको फुलहरू, अनि यता माला, अनि यतातिर पनि थोरै थोरै देखिरहेको छ। यतापट्टि चाहिँ देखिएको छैन, यतापट्टि चाहिँ यतातिर यता देखिरहेको छ थोरै। यो चाहिँ स्याम्पल राखेको होला, यहाँ तल पनि छ, घरभित्रै छ। अनि त्यसपछि अलिक धेरै चाहिँ यतातिर हामी देख्न सक्छौँ। ल ठिक छ, यो चाहिँ बजारै हो कि जस्तो छ, यता चाहिँ मन्दिरै छ कि जस्तो हुँदैछ। अब चाहिँ यतातिर पुरै झन्डाहरू राखिरहेको छ। ल अब आजको भिडियो चाहिँ यतै बिट मार्ने अनुमति माग्छु। हाम्रो भिडियोलाई चाहिँ यतै रोकौँ होला, हामी अर्को भिडियोमा फेरि भेटौँला। अब मैले चाहिँ कपडा सपडा धुनु छ, नुहाइ धुवाइ गर्नु छ। ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला। च्यानल नयाँ हुनुहुन्छ भने यो ग्रास नाइन भ्लग युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नु होला भन्दै बाई बाई।